स्पेस अपडेटका साथमा।
स्याङ्जाको वालिङ नगरपालिका 7 लभली डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, अन्य 18 जना घाइते। शुक्रबार बिहान ताप्केबाट वालिङ आउँदै गरेको BAA 7905 नम्बरको जीप चालकले नियन्त्रण गुमाउँदा सडक छेउमा पल्टिएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिए। रासोपाको पदाधिकारी छान्न मतदान सुरु। रासोपाको सभापतिमा यसअघि नै रवि लामिछाने निर्विरोध भइसकेका छन्। अन्य पदमा भने अहिले मतदान हुँदै आजै नतिजा सार्वजनिक हुने। पशुसेवा विभागले काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बर्ड फ्लू संक्रमण फैलिन नदिन प्राविधिक टोली परिचालित गरी नियन्त्रणको काम अघि बढायो। विभागले विभिन्न प्रयोगशाला मार्फत नियमित नमुना परीक्षण गरी निगरानी बढायो। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा संक्रमणको जोखिम बढी देखिएकाले रोग नियन्त्रण कार्यलाई उच्च प्राथमिकतामा राखिएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालको भनाई। लगातार पाँचौं कारोबारको दिन शुक्रबार सेयर बजार घट्यो। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 2 अङ्क घटेको हो। यसअघि बिहिबार 8.50 अङ्कले घटेको थियो। सो अङ्कको कमीपछि नेप्से 2649 अङ्कमा कायम। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्वाचित केन्द्रीय सदस्यमा झन्डै आधा महिला प्रतिनिधित्व। निर्वाचित 99 सदस्यीय केन्द्रीय सदस्यमा 49 जना महिला उम्मेद्वार विजयी। यो प्रतिशतका हिसाबले 49.49% हो। उपत्यकाको ट्राफिक चाप व्यवस्थापनका लागि सातो बाटो र एकान्त कुनामा आगामी आर्थिक वर्ष 2083-84 देखि अन्डरपास र ओभरपास निर्माण प्रक्रिया सुरु हुने। सातो बाटोमा 72 करोड 79 लाख रुपैयाँमा लागतमा 540.78 मिटर लामो अन्डरपास र चापागाउँ दोबाटो चोकमा पुल निर्माण गरिने। एकान्त कुनामा 61 करोड 41 लाख रुपैयाँ लागतमा 300 मिटर लामो अन्डरपास र 36.3 मिटर लामो आकाशीय पुलसहित ऱ्याम्प निर्माण गरिने। नेपालबाट बङ्गलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने योजनामा भारतीय पक्षले प्राविधिक कारण देखाउँदै अनुमति दिन आनाकानी गर्यो। नेपालबाट भारतको प्रसारण लाइन प्रयोग गर्दै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात जारी, तर थप 20 मेगावाट विद्युत निर्यात गर्ने सैद्धान्तिक सहमति भए पनि भारतको अवरोध। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरे। तीन नेताबीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जानकारी। रासोपा उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध चयन। विराज भक्त श्रेष्ठले आफ्नो दावेदारी फिर्ता लिएपछि अर्थमन्त्री समेत रहेका वाग्ले निर्विरोध चयन। रासोपा सभापतिमा रवि लामिछाने यसअघि नै निर्विरोध चयन भइसकेका थिए। प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि बस्न नसक्ने भयो। विशेष कारण देखाउँदै सभामुख डीपी अर्यालले शुक्रबार 1 बजेलाई तय गरिएको बैठक स्थगित गरी शनिबार बिहान 11 बजे बस्ने गरी समय निर्धारण गरिएको संसद सचिवालयले जनायो। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे र संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता। शुक्रबार बिहान विराटनगर स्थित कोइराला निवासमा भेटवार्ता भयो। महामन्त्री घिमिरेले नेता कोइरालासँगको भेटका क्रममा खिचिएको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले खैरो हिरोइनसहित दुईजनालाई पक्राउ गर्यो। कोटेश्वरबाट खटिएको ब्युरोको टोलीले काठमाडौँको ढल्कुबाट रामेछापको दोरम्बा 3 का 42 वर्षीय टेकबहादुर थापा मगर र सिन्धुलीको दुधौली नगरपालिका 10 का 24 वर्षीय सन्तबहादुर बस्नेतलाई पक्राउ गरेको हो। डिभिजन वन कार्यालय अर्घाखाँचीद्वारा जिल्लाभर टिमुर खेती प्रवर्धन गर्ने उद्देश्यले 60,000 टिमुरका बिरुवा निशुल्क वितरण कार्य सुरु गर्यो। व्यावसायिक कृषि विस्तार, आय आर्जन वृद्धि तथा स्थानीय नागरिकलाई स्वरोजगार बनाउने लक्ष्यका साथ कार्यालयले टिमुरका बिरुवा निशुल्क वितरण गर्नुका साथै ठूलो परिणाममा रोपण गर्ने कृषकका लागि घरमै बिरुवा ढुवानी गर्ने व्यवस्था समेत मिलायो। सरकारको आश्वासनपछि चिया उद्योगहरू खुले। भारतले नेपाली चिया निकासीमा अवरोध गरेपछि बन्द भएका इलाम र झापाका चिया उद्योग खुल्न थाले। सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर चाँडो समाधान गर्ने आश्वासन दिएपछि उद्योगहरू खोलिएको नेपाल चिया उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताको भनाई।
भेनेजुएलामा एक मिनेटको अन्तरमा गएका दुई शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या कम्तीमा 188 पुग्यो। 1500 भन्दा धेरै मानिस घाइते। राष्ट्रसङ्घका अनुसार प्रभावित क्षेत्रमा अहिलेसम्म 100 भन्दा बढी भवन पूर्ण रूपमा भत्किए। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धार कार्यमा निरन्तर सक्रिय। अस्ट्रिया समूह उपविजेता बन्दै फिफा विश्वकप 2026को नकआउट चरणमा प्रवेश। शुक्रबार बिहान भएको खेलमा पाराग्वेसँग गोल रहित बराबरी खेल्दै अस्ट्रिया नकआउट चरणमा प्रवेश गर्यो। खेलभर दुवै टोलीले गोल गर्न उत्तिकै अवसर पाए पनि गोल गर्न सकेनन्। अमेरिकालाई पराजित गरे पनि टर्की विश्वकपबाट बाहिरियो। अन्तिम खेलमा टर्कीले अमेरिकालाई 3-2 गोल अन्तरले पराजित गरेको हो। टर्कीसँग हार बेहोरे पनि अमेरिका समूह डीको विजेता।
स्पेस अपडेटका साथमा।